छोरी मलाई दिनुहोला भनेर जब हात माग्न लाग्नुभयो, त्यति बेला हिमालयले पनि आफ्नै छोरी प्रदान गरिदिनु भयो। नभन्दै विवाह बन्धनमा बाँधिने निर्णय भयो। विवाह बन्धनमा बाँधिने निर्णय भन्ने बित्तिकै कुनै कुनै धर्मशास्त्रमा अक्षय तृतीयाको दिन भोले बाबाको विवाह भएको कथा प्रसङ्ग आउँछ। कुनै कुनै धर्मशास्त्रमा आज शिवरात्रिको दिन भोले बाबाको विवाह भएको प्रसङ्गहरू आउँछ। कुरा एउटै हो। आज इन्डियातिर शिवरात्रिका दिन भोले बाबाको विवाह धुमधामका साथ मनाउने गरिन्छ भने नेपालतिर अक्षय तृतीया भनेर भन्ने गरिन्छ। नभन्दै भोले बाबा बेहुलो बनेर जानुभयो। इन्डियातिर शिवरात्रिका दिन कामाक्षीको त्यो ठाउँमा भिड हुन्छ। शिवरात्रिमा भोले बाबाको बारात आउँछ। साह्रै सुन्दर नन्दी भृङ्गी सबै आउँछन्, बेहुलो बनेर भोले बाबा आउनुहुन्छ। हो, आज यिनी पावन चरित्र नभन्दै भोले बाबा पनि बेहुलो बनेर आउनुभयो। आउने बित्तिकै सतीका साथमा विवाह गर्नुभयो, यानि कि पार्वतीका साथमा। पछि गएर यिनी पार्वतीका दुईटा सन्तति भएका कथाहरू शिव पुराणमा आउँछ धेरै। एउटा गणेश, गणेश वास्तवमा गणेश थिएनन्, एउटा आफ्नो मैलद्वारा जब एउटा परपुरुषलाई प्राकट्य गर्नुभएको हुन्थ्यो पार्वती आमाले, अनि गेटमा यति शक्तिशाली बनाएर राख्नुभएको हुन्थ्यो ताकि कसैलाई भित्र प्रवेश गर्न नदिनु भनेर। नभन्दै भोले बाबा आउनुभयो, भित्र प्रवेश गर्न दिएन। नदिने बित्तिकै भोले बाबाले मेरो घरमा मलाई बन्देज गर्नेवाला त को होस्, तर शक्तिशाली पुरुष थियो, भित्र प्रवेश गर्न नदिने बित्तिकै भोले बाबाले यिनको अन्त्य गरिदिनु भयो, शिर छेदन गरिदिनु भयो, घरभित्र प्रवेश गर्नुभयो। पार्वती आमाका साथमा पुग्ने बित्तिकै आमाले सोध्नुभयो, आमा यानि कि शङ्कर भगवान, हजुरलाई कसैले पनि गेटमा रोकेन? शङ्कर भगवानले मुसु मुसु हाँस्दै भन्नुभयो, एउटा परपुरुष थियो, मलाई रोक्ने भयो, मैले उसको अन्त्य गरिदिएँ। पार्वती आमा रुनुभयो साह्रै धेरै, अनि भन्नुभयो, यी त मेरा पुत्र थिए, मेरा पुत्र मानस पुत्र हुन्, तर आज हजुरले यसलाई अन्त्य गरिदिनु भयो प्रभु, म सहन गर्न सक्दिनँ, मेरो जस्ता थिए त्यस्तै बनाइदिनु पर्यो भनेर जब रोई कराई गर्ने बित्तिकै त्यति बेला शङ्कर भगवानले शक्तिशाली बनाउनका निमित्त यिनैलाई के गर्नुभयो, जब जङ्गलबाट तिनी गणेशका यानि कि हात्तीको टाउको लगाएर ल्याएर तन्त्र मन्त्र गरेर शक्तिशाली तिम्रो छोरो हुनेछ भनेर त्यही शिर जोडिदिनु भयो।
न त परं
त्यही भएर आज गणपति नाम रह्यो, त्योभन्दा पहिलो कार्तिकेय कुमारको जन्म भएको छ।
गोविन्दाय कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
यिनी कार्तिकेय र कुमार यानि कि कार्तिकेयकै नाम हो कुमार, यी मयूर वाहनमा चढेर हिँड्नेवाला हुन्।
नमो वासुदेवाय
अनि यिनी गणपति महाराज भनेका मुसामा चढेर हिँड्नेवाला हुन्। शङ्कर भगवान आज नन्दीमा चढेर हिँड्नेवाला हो। पार्वती माता बाघमा चढेर हिँड्नेवाला हो। शङ्कर भगवानले गलामा सर्पको माला लाउनुहुन्छ। हेर्नुहोस् त कस्तो सुन्दर परिवार छ। तर सम्झिने हो भने बाघले आखिरमा नन्दीलाई खान्छ, गोरुलाई खान्छ, सर्पलाई मयूरले खान्छ, अनि आज तिनी मुसोलाई सर्पले खान्छ। एक अर्का परपूरक हुन्, परिपूरक भएर बाँच्नेवाला हुन्। एक अर्का एउटाको आहारा हो। तैपनि त्यो भोले बाबाको परिवार कति सुन्दर छ, कति पवित्र छ, कति पवित्रतामा रहेको छ। त्यही भएर जीवन जिउनुपर्छ भने भोले बाबाको परिवार जस्तो भएर जिउनुपर्छ अरे, भोले बाबाको परिवार जस्तो भएर रहनुपर्छ। हो, यो शिवको महिमा साह्रै लामो छ, साह्रै धेरै छ। यो दिव्य कथा शिव पुराणमा अत्यन्त विज्ञप्त रूपमा दिव्य तरिकाले बढाइएको छ, श्रवण गराइएको छ। यिनै समय यी शिव पुराणमा जति छन् नि शिवका महिमा, त्योभन्दा उपरान्त अरू केहीमा पनि पाउन सकिँदैन। त्यति दिव्य पावन चरित्र शिवका महिमाहरू जसरी हामी शिव पुराणमा सुन्ने गर्छौँ। कुनै दिन समय मिलेछ भने त्यति बेला शिव पुराणका चर्चा परिचर्चा हामी गर्नेछौँ भन्ने कुरालाई अवगत गराउँदै, जसले शिवको महिमालाई सुन्छ सुनाउँछ भने, जसले शिवका महिमालाई श्रवण गर्छ गराउँछ भने, शिव भन्ने नामलाई उच्चारण गर्छ भने उसको कल्याण हुन्छ। शिवको इकार हट्यो भने शव हुन्छ।